ल अब सुरु गरौँ है म्याथ क्लास हाम्रो। ल सबैजनालाई। ल हामी यहाँ सुनौँ है, हामी पढ्दैछौँ अहिले च्याप्टर 6। के छ सुनिएछ भनौँ त? बोलौँ।
Yes sir.
ल
सुनिरहेको।
ल हामी पढ्दैछौँ अहिले च्याप्टर 6 र च्याप्टर 6 मा पनि हाम्रो लास्ट टपिक यो हामी पढ्दैछौँ के त सिक्वेन्स र सिरिज। र सिक्वेन्स र सिरिज अलि लामै च्याप्टर भएकोले यसलाई हामीले पहिला नै सुरु गर्यौँ। धेरै गर्नु भएकाले हामी बिस्तारै गर्दा गर्दै है, बिस्तारै one by one step by step गर्दा गर्दै होइन, लगभग त हामीले धेरै प्रश्न गर्यौँ यो टपिकमा, यो च्याप्टरमा। र गर्दा गर्दै यो हामीले सबै सकाएर, अर्थमेटिकको सबै सकाएर जियोमेट्रिकमा पनि हामीले जेनरल टर्म सकायौँ। जियोमेट्रिकमा पनि हामीले के गर्यौँ त जेनरल टर्म सकायौँ। त्यसपछि जियोमेट्रिक मिन हामीले हिजोकै क्लासमा सकायौँ। र यसकै आज थर्ड च्याप्टर, यसकै आज के त थर्ड च्याप्टर भनेको के त sum of geometric progression. Sum of geometric progression भनेको आज हामी के गर्छौँ त छलफल गर्छौँ। यो क्लासमा आज हामी के गर्छौँ त सम अफ जियोमेट्रिक प्रोग्रेसन भन्ने च्याप्टर पढ्छौँ। अब हेरौँ है, मैले तपाईँहरूलाई जियोमेट्रिक प्रोग्रेसन भनेको के हो भन्ने कुरा बुझाइराख्नु पर्दैन। त्यति हामीले पनि बुझ्यौँ, जेनरल टर्ममा पनि हामीले जियोमेट्रिक प्रोग्रेसन भनेको के हो होइन, यसमा के के हुन्छ, त्यसपछि त्यसको जियोमेट्रिक मिनमा पनि धेरै कुरा बुझ्यौँ। र आज हामी के को कुरा गर्छौँ त गर्नु पर्दाखेरि आज हामी एउटा के को कुरा गर्छौँ त सम अफ के त geometric, sum of geometric progression, sum of geometric progression GP को कुरा मात्रै गर्छौँ है हामी आज। Sum of geometric progression GP को कुरा मात्रै गर्छौँ। अब हेरौँ त यो जीपी को कुरा गर्दाखेरि हामीले अर्थमेटिकमा समलाई जसरी डिनोट गरिन्छ नि त्यसरी नै जियोमेट्रिकमा पनि समलाई डिनोट गरिन्छ। जस्तै हेरौँ त, मानौँ कि एउटा इक्जाम्पल पहिला बुझौँ भनेको यहाँ सुन्नु है, हामीसँग एउटा जियोमेट्रिक प्रोग्रेसन छ 2 4 6 8, अर्थमेटिक लेखेँ है मैले। हेरौँ त के छ त 2 4 8 16 32 64 128 मानौँ। यो हामीसँग एउटा जियोमेट्रिक प्रोग्रेसन छ। सुन्नु है, यो हामीसँग एउटा जियोमेट्रिक प्रोग्रेसन छ र जियोमेट्रिक प्रोग्रेसनमा हामीलाई सम निकाल्नको लागि, सुन्नु है, जियोमेट्रिक प्रोग्रेसनमा सम निकाल्नको लागि जस्तै सम अफ एन टर्म।
साउन्ड राम्रो
हजुर हजुर,
साउन्डै राम्ररी आइरहेको छैन।
अहिले त सुनिनु पर्यो हो त। के छ अरूहरूले भनौँ त?
हो सर, अलिअलि साउन्ड बिग्रिरहेछ।
अलिअलि बिग्रिरहेछ। आज नेट अलि स्टेबल छैन कि, नेट अनस्टेबल देखाइरहेछ, त्यसैले होला है। के छ बुझ्नै नचाल्ने छ कि के छ भनौँ त? एकैछिन है यो। अब भनौँ त बुझिरहेछ?
हो सर, तर नजिक आउँदा बुझाउँछ अनि फेरि तपाईँ लेख्न जानुहुन्छ नि बुझाउँदै बुझाउँदैन।
ए त्यस्तो हो, अब सुनिन्छ होला। अब भनौँ त।
रोबोट।
तपाईँहरूको पनि साउन्ड डिस्टर्ब छ क्या आज, त्यही भएर।
ल हेरौँ त, अब त सुनिएछ होला।
सर, माइकको प्रब्लम थियो अघि, त्यस्तै लाग्यो।
अब हेरौँ त, सुनिएछ होला?
सुनेको छ सर।
ल, सम अफ यन टर्म्स है, सम अफ यन टर्म्सलाई हामी कसले डिनोट गर्छौँ त? एसएन ले डिनोट गर्छौँ। सुनौँ है मेरो कुरा, सम अफ यन टर्म्सलाई हामी कुन लेटरले डिनोट गर्छौँ त? एसएन ले हामी के गर्छौँ त? डिनोट गर्छौँ। अब हेरौँ त, यो सम अफ यन टर्म्स भनेको, सुनौँ है, सम अफ यन टर्म्स भनेको जस्तै हामीलाई कतिवटा टर्मको सम भनेको छ त्यो हामीलाई थाहा छैन भने हामी कुन लेटरले डिनोट गर्छौँ त? एसएन ले डिनोट गर्छौँ। त्यस्तै हेरौँ त, हामीले अर्थमेटिकमा त गरिसक्या हो नि त। जस्तै हामीलाई पाँचवटा टर्मको सम निकाल्नु छ भने त्यसलाई हामी कसले डिनोट गर्छौँ त? एस फाइभले डिनोट गर्छौँ। 10वटाको टर्मको सम निकाल्नु छ भने हामी के त? एस टेनले डिनोट गर्छौँ हो। र ल हेरौँ त, ल त्यस्तै हेरौँ त, यदि हामीले यनवटा टर्मलाई डिनोट गर्नु छ भने हामी कसले डिनोट गर्छौँ त? एसएनले डिनोट गर्छौँ। ल हेरौँ, अर्थमेटिकमा पनि हामीले सम निकाल्ने कतिवटा फर्मुला पढ्यौँ त, भनौँ त? भनौँ है, अर्थमेटिक पढ्दाखेरि अर्थमेटिकमा हामीले सम निकाल्ने दुईटा फर्मुला पढ्यो कि पढेन? खोइ त बोल्दैन त। अर्थमेटिकमा हामीले सम निकाल्दाखेरि कतिवटा फर्मुला पढ्यौँ त हामीले? दुईवटा पढ्यौ नि त। एउटा के त? फर्स्ट टर्म र लास्ट टर्म दिएको वाला पढ्यौ होइन त? एउटा फर्स्ट टर्म लास्ट टर्म दिएको वाला हामीले पढ्यौ र फर्स्ट टर्म लास्ट टर्म दिएको वाला पढ्यौ। र अर्को हामीले के पढ्यौ त? फर्स्ट टर्म कमन डिफरेन्स वाला होइन, लास्ट टर्म नभएको फर्स्ट टर्म र कमन डिफरेन्स वाला पढ्यौ। त्यस्तै हेरौँ है, जियोमेट्रिकमा पनि हामीले कतिवटा फर्मुला पढ्नुपर्छ त? दुईटा फर्मुला पढ्नुपर्छ सम वालामा। सम अफ जियोमेट्रिक प्रोग्रेसनमा हामीले कतिवटा फर्मुला पढ्नुपर्छ त? दुईटा फर्मुला पढ्नुपर्छ। कति हेरौँ त, the sum of n terms, n terms भनेपछि त बुझ्नुभयो, पाँचवटा, 10वटा, 20वटा, 15वटा, कतिवटा भनेको छ त्यो यन टर्म्स भइहाल्छ। कसको त? जीपीको। ह्याभिङ फर्स्ट टर्म ए, जतिखेर हामीलाई फर्स्ट टर्म दिएको हुन्छ, कमन रेसियो are दिएको हुन्छ र लास्ट टर्म बी दिएको हुन्छ, त्यतिखेर हामी सम निकाल्नको लागि कुन फर्मुला लाउँछौँ त भनौँ त? लास्ट टर्म बी दिएको हुन्छ, त्यतिखेर हामी some निकाल्नको लागि कुन फर्मुला लाउँछौँ त?
BR minus
बिआर माइनस ए बाई के त? Are minus one लाउँछौँ। क्लियर छ कि छैन? के छ बोलौँ है, बोलौँ। अब त्यस्तै हेरौँ है, the sum of n terms, त्यस्तै यन टर्म्स के पाँचवटा, 10वटा, 15वटा, कतिवटाको भनेको छ त्यतिवटा टर्मको सम निकाल्नको लागि हामीसँग फर्स्ट टर्म दिएको छ हो र कमन रेसियो दिएको छ। के के त? फर्स्ट टर्म र कमन रेसियो दिएको छ भने हामी सम निकाल्नको लागि के फर्मुला युज गर्छौँ त? ए टाइम्स के त? एआर को पावर एन, र यो पावरमा माइनस वान होइन है, यो पावरमा माइनस वान होइन, यो माइनस वान कहाँ हो त? यो माइनस वान हामी कहाँ लाउँछौँ त? आर को पावर एआर को पावर एन, अनि तलमा यहाँ बेसमै के त? माइनस वान बाई के त? Are minus one. हामीले जियोमेट्रिकमा सम निकाल्नको लागि अर्थमेटिक जस्तै दुईटा केस हुन्छ। एउटा लास्ट टर्म दिएको केस हुन्छ, लास्ट टर्म दिएको हुन्छ त्यो केस हुन्छ। अर्को के त? सुनौँ है, अर्को के त? लास्ट टर्म दिएको छैन, फर्स्ट टर्म र कमन रेसियो दिएको छ, फर्स्ट टर्म र कमन रेसियो दिएको छ र कतिवटा टर्मको सम निकाल्ने त त्यो एन दिएको छ। एन भनेको क्यापिटल एन है, नम्बर अफ के त? टर्म्स दिएको छ भने यो केसमा हामीले के गर्छौँ त? यो फर्मुला अर्को फर्मुला लाउँछौँ। ल यो दुवै फर्मुला लेखिहालौँ त।
लेखिहालौँ है, यो दुवै फर्मुला लेखिहालौँ, त्यसपछि हामी क्वेसनमा जान्छौँ। लेखिसक्या हो? अब यो हाम्रो सिक्वेन्स र सिरिज, यो हाम्रो सिक्वेन्स र सिरिज सकेपछि अलि मजा मजाको टपिकहरू अलि पढ्न पनि रमाइलो हुन्छ कि यो च्याप्टरहरूमा धेरै ल्याङ्ग्वेज छ नि त। अब कतिलाई गाह्रो गाह्रो भयो जस्तो होला, सजिलो सजिलै छ है। लेखिसक्या हो?
छैन सर, एकछिन।
छिटो लेखौँ है, छिटो लेखौँ।
भइसक्यो सर।
ल अब यहाँ हेरौँ है, यो जियोमेट्रिकमा समवालामा हामीले धेरै केही कुरा बुझ्नु पर्दैन, उताको कुराहरू त हामी सबै बुझि नै सक्या हो। ल अब हामी जाउँ क्वेसनमा। ल हेरौँ है, हाम्रो 1 नम्बर क्वेसन के छ भने हामी पहिला बेसिकदेखि सुरु गर्छौँ र बेसिकदेखि दुई चारवटा क्वेसन हामी बेसिक बेसिक गरेपछि हामीलाई फर्मुला आफै याद भइहाल्छ है। ल हेरौँ, यो क्वेसन नम्बर हाम्रो कति त 1 को हेरौँ। ल हेरौँ त 1 नम्बरमा हामीलाई के भनेको छ भने find the sum of geometric series. एउटा जियोमेट्रिक सिरिज छ रे, यसको सम निकाल त। यो जियोमेट्रिक सिरिज कति कति छ दिएको छ, 2 कति त 15 टर्म्स भनेको यहाँ हेरौँ त यति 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 गर्दै जाँदाखेरि 15वटा टर्म्सको हामीलाई के निकाल्नु भनेको छ त सम निकाल्नु भनेको छ। 15वटा टर्मको हामी सम निकाल्नको लागि यहाँ हेरौँ त हामीसँग यहाँ के के छ त, लास्ट टर्म छ त यहाँ हामीसँग?
छैन।
लास्ट टर्म हामीसँग छैन है। यो 15, यो डट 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 टु 15 टर्म्स भनेको एन को भ्यालु यो 15 हो। हामीसँग फर्स्ट टर्म छ र यहाँबाट हामी कमन रेसियो निकाल्न सक्छौँ कि सक्दैनौँ? यहाँबाट हामी कमन रेसियो निकाल्न सक्छौँ नि त, कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। त कमन रेसियोवाला हामीले के गर्नु पर्यो त फर्मुला लाउनु पर्यो। त पहिला यहाँ हामी लेखौँ कि हामीसँग के के छ भन्ने कुरा लेखौँ है। ल लेख्दाखेरि हेरौँ त हामी सबभन्दा पहिला के गरौँ त सोल्युसन, त्यसपछि के लेखौँ त हेयर। हेयरमा हामीलाई एउटा के दिएको छ, जियोमेट्रिक सिरिज दिएको छ। त के लेखिदिने, गिभेन जियोमेट्रिक सिरिज is, हेरौँ त कति छ त 128 प्लस कति 64 प्लस कति 32 plus dot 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 plus कति त 2 कति टर्म्स हो त 15 टर्म्ससम्म एउटा के छ त हामीसँग सिरिज छ। त यहाँबाट हामी के के लेख्न सक्छौँ त? फर्स्ट टर्म हाम्रो कति हुन जान्छ त भनौँ त, हाम्रो फर्स्ट टर्म कति हुन जान्छ? बोलौँ है, बोलौँ, अलिअलि बोलौँ। हाम्रो फर्स्ट टर्म कति हुन जान्छ? 128। त्यस्तै हेरौँ त हामीसँग के छ त फर्स्ट टर्म भनेपछि यहाँ हामी कमन रेसियो निकाल्न सक्छौँ त? कति भइहाल्छ त? T2 by T1 गर्ने होइन, T2 by के त T1 गर्ने। T2 कति छ त 64 बाई 128 भनेपछि कति आयो त 1/2 हाम्रो के छ त कमन रेसियो छ। त्यस्तै हेरौँ त अरू हाम्रो के त, यहाँ हेरौँ है, अरू हाम्रो यहाँ के छ त, त्यसपछि हामीलाई अझै के दिएको छ त number of terms, number of यो 215 टर्म्स भनेको या नम्बर अफ टर्म्स हो। के गरौँ, नम्बर अफ टर्म्सलाई हामी त यसमा सममा स्मल एन माने पनि हुन्छ, तर कन्फ्युज नहोस् भनेर हामी के गरौँ त क्यापिटल एन नै मानौँ। सम अफ 15 टर्म्स भनेको कति छ त, कति छ त नम्बर अफ टर्म्स कति छ त 15 छ। र हामीलाई के निकाल्नु भनेको छ सम अफ 50, अब के त नम्बर अफ टर्म्स दिएको छ र हामीलाई के त हामीलाई निकाल्नु भनेको छ सम अफ कतिवटा 15 टर्म्स। S15 equal to के भनेको छ? वाट भनेको छ। त हामीलाई त थाहा छ। नाउ के त we have, हेरौँ त सम अफ के त 15 terms, sum of 15 terms of GP मा छ कति त? S15 को फर्मुला यहाँ हामी के लाउँछौँ ल भनौँ त? S15 को फर्मुला यहाँ हामी के लाउन सक्छौँ त? बोलौँ है, बोलौँ, नबोलेपछि बुझिँदैन। म पुरै बेस जिरो लेभलबाट यहाँ गराइरहेको छु। सम अफ 15 टर्म्स भनेको यो एस को फर्मुला यहाँ हामी के लाउने त?
A times r को power n minus 1 by r minus 1।
हो, भनेको हाम्रो फर्मुला हेरौँ त, यहाँ आर लास्ट टर्मवाला त लाएर हुँदैन नि त। ए टाइम्स are को पावर के त? यहाँ हेरौँ त हाम्रो ए के छैन, ए टाइम्स are को पावर एन माइनस 1 बाई के हो त?
N
Are minus 1, यही हो।
Yes sir.
अब हेरौँ त हामीसँग भ्यालुहरू के के छ, हामी भ्यालुहरू राखौँ। ल हामीसँग ए कति छ त? 128 छ है। 128 बाई के भयो त? आर भनेको कति छ त? 1 बाई 2 को पावर एन भनेको कति राख्ने त? 15 है। माइनस के त? 1 बाई के? Are minus 1। Are भनेको हाम्रो कति छ त भनौँ त? 1 बाई 2 माइनस के त? 1 राखौँ। अब यसमा के हुन जान्छ बुझौँ है। सकेसम्म यसको सम जुन छ नि, यसको सम हाम्रो यो बिस्तारै भनेको 0 भनेपछि यो अझै यसको कम हुँदै जान्छ, हुँदै जान्छ भनेपछि यो ल हेरौँ त यसको सम 15 टर्मसम्म कति आउँछ त? ल क्यालकुलेसन गरौँ त यसको कति भयो? 128 टाइम्स हेरौँ त 1 बाई 2 को पावर 15 भनेको 1 को पावर 15 त 1 हुन्छ र 2 को पावर 15 कति हुन्छ त? गरौँ त क्यालकुलेटरमा, 2 को पावर 15 कति हुन्छ त? निकालौँ है।
32768।
कति छ त? यहाँ 2 को पावर 15 भनेको 32768 हो।
Yes sir.
अब हेरौँ त यता फेरि के छ त हाम्रो? यति भएपछि अब यता के छ त हाम्रो? यो भनेको यसको भयो अनि माइनस के छ त? 1 बाई are भनेको के भयो त? 1 बाई 2 माइनस 1 भयो है। भनेपछि अब यतापट्टि जाउँ, यो के त 1 2 8 अनि यहाँ के भयो हेरौँ त, यो 1 माइनस के भइहाल्छ त? 3 2 7 6 8 बाई कति भइहाल्छ त? 3 2 7 6 8 भइहाल्छ है। अनि बाई के त यो भनेको के भइहाल्छ त? 1 माइनस कति त? 1 माइनस कति? 2 बाई के भइहाल्छ? 2 मेन बाई हाम्रो यो। अब हेरौँ त यसले यसलाई काट्न खोजौँ त, यो भनेको यहाँ यसो गरौँ न, नत्र यसलाई यति क्यालकुलेसन नगरिकन अझै सर्टमा पनि गर्न सकिन्छ है। जस्तै म यहाँ के गर्न सक्थेँ भने म हल्का यसलाई अलिक ट्रिक लाउँछु है। ल यसलाई यो यसलाई मेटेँ मैले। यहाँ म के गर्न सक्छु भने जस्तै हेरौँ त, यसलाई त म यति लेख्न सक्छु नि त। 128 भनेको 2 को पावर कति हो त? 128 भनेको 2 को पावर 5 7 हो, हो कि होइन? बाई हेरौँ त 1 को पावर 15 15 नै हुन्छ र 2 को पावर कति त? 15 अनि माइनस के त? 1 छ हो। अब त्यसपछि हेरौँ त बाई के भयो त? यहाँ 1 बाई 2 माइनस कति त? 1 भनेपछि यसलाई त कति लेख्न सकिन्छ त? यसलाई हामी कति लेख्न सक्छौँ त?
1 माइनस 2 बाई कति? 2 लेख्न सक्छौ नि। मेन बाई हाम्रो यो हो। अब यसमा हेरौँ त, यसमा भनेपछि एक स्टेप अझै बढाउँ हामी। अब हेरौँ त, यसको हामी कति लेख्न सक्छौँ त? 2 को पावर 7 अनि यहाँ के त? 1 माइनस के भइहाल्छ त? भनौँ त, 1 माइनस कति भइहाल्छ त? 2 को पावर के त? 15 बाई कति हुन्छ त? 2 को पावर 15 होलको पावर यता तल बाईमा के भयो त? हेरौँ त, माइनस के त? 1/2 भयो। यो जुन माइनस 1/2 छ नि, यो यहाँ सुन्नु है, यो हाम्रो मेन बाई हो। यो हाम्रो मेन बाई हो भने हेरौँ त, यो जुन छ नि, यो पुरैको बाईमा छ भने यसलाई कति लेख्न सक्छौँ त हामी? ल गरौँ त यसको क्यालकुलेसन। यो 2 को पावर 7 भनेको यसलाई काट्नको लागि मैले लेख्न खोजे है। हेरौँ त, यो पुरैको बाईमा छ भने यो बेस बेस मिलेछ भने यसलाई माथि पठाउनु मिल्छ। 2 को पावर के भयो त? 7 माइनस 15 हो। बिग ब्राकेटमा कति भयो त? 1 माइनस कति? 2 को पावर 15 हाम्रो अघि कति आएको थियो प्रीति?
32768।
32768 है। अब हेरौँ त, बाई जुन यो 1/2 छ नि, यसलाई यसै लेखौँ न, माइनस अहिले 1/2 नै लेखौँ। भनेपछि हेरौँ त, यता कति भयो त? यता कति भयो? 2 को पावर कति भयो त? माइनस 8 हो। 2 को पावर माइनस 8 इन्टु यसमा कति भयो त? यसलाई घटाउँ त, माइनस कति भयो त? 32767 हो। बाई कति त? यो माइनस कति? 1/2 भयो। अब हेरौँ त, यो टू, यो यहाँ सुन्नु है, यो 2 को पावर माइनस 8, यो 2 को पावर माइनस 8 भनेपछि यो तल आएपछि के भइहाल्छ त? बोलौँ, के हुन्छ तल आएपछि?
2 को पावरमा प्लस 8।
प्लस 8। र हेरौँ त, यो तल आइसकेपछि यसलाई हामी यति लेख्न सक्छौँ त, यसको माइनस त छँदैछ, 32767 बाई हेरौँ त, यो माइनस 1/2 इन्टु के त? 2 को पावर प्लस 8 है। त यो माइनस माइनस कट्यो, कट्यो भने के त? 32767 बाई हेरौँ त, यो 2 को पावर 8 भनेको तलमा हेरौँ त, यसलाई कति त? 2 को पावर 8 भनेपछि यता 2 को पावर 8 छ, यता 1/2 छ, यो माइनस माइनस कट्यो भने के भइहाल्छ त? 2 को पावर 8 माइनस 1 हुन्छ कि हुँदैन? भनेपछि के त? 32767 बाई 2 को पावर 8 माइनस 1 भनेको 2 को पावर 7 हो। 2 को पावर 7 भनेपछि यसलाई कति लेख्न सकिन्छ त?
128।
32767 बाई कति त? 128। हाम्रो के आयो त? सम आयो। तपाईहरुलाई यस्तोमा सोध्यो भने इक्जामहरूमा यस्तो यो 15 टर्म्सहरूको सोध्दैन है। ल गरौँ त, यो के छ अवस्था? क्लियर भयो कि भएन? कसैले कुनै स्टेप बुझेको छैन भने सोद्धा हुन्छ है। पानी खुवाउ त। कुनै स्टेप कसैले बुझेको छैन कि?
सर, सेकेन्ड रोको सेकेन्ड स्टेप।
सेकेन्ड रोको कि सेकेन्ड कलमको सेकेन्ड स्टेप? यतापट्टिको हो, यतापट्टिको?
हजुर।
यो बुझ्नु भएन यो?
हजुर।
ल हेरौँ त, यो माथिको त क्लियर छ हैन? हेरौँ त, यो पुरैको बाईमा छ कि छैन?
छ।
अब हेरौँ त, यो 2 र 2 यिनीहरूको बेस मिलेछ भने यो त तलमा छ, त यसलाई माथि लग्यो भने यहाँ के भइहाल्छ त?
माइनसमा जान्छ।
माइनस हुन्छ। अब हेरौँ, 1 भनेको 1 भयो, माइनसको माइनस, 2 को पावर 15 भनेपछि यति भयो।
सर, त्यो इफ ब्राकेटमा छ भने पनि बाहिर लानु मिल्छ?
यो ब्राकेटमा छ भनेपछि त यो पुरैको हो नि त। यता हेरौँ, यता हामीले यो यता गर्न मिल्दैन। यता किन गर्न मिल्दैन? किनकि यो 1 को मात्रै बाइमा छ। पुरैको बाइमा भएपछि, पुरैको बाइमा भएपछि हामीले गर्न मिल्छ। पुरैको बाइमा यो ब्राकेटमा भए पनि हामीले यो पुरैको बाइमा हो नि, यो जुन छ नि यो पुरैको इन्टुमा हो। यतापट्टिको 2 को पावर 7 पुरैको इन्टुमा हो र यो पुरैको भागमा हो भने यसको यो भागमा छ भनेर बुझिन्छ है। क्लियर भएन?
हजुर।
ल सार अलि छिटो सारौँ है यो। खै पानी।
सर, हजुरले त्यो के भन्छ
हजुर हजुर।
32,767 by 2 to the power 8 minus 2 भनेर लेख्नु भएको छ नि थर्ड लास्ट स्टेपमा, त्यहाँदेखि बुझाइदिनुहोस् न।
हजुर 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 हजुर। ल यहाँ हेरौँ त, यो स्टेप क्लियर छ? ए यता यहाँ सुनौँ है, यो लास्ट हो है यो। त्यसपछि हेरौँ त यहाँबाट यहाँ गएछ, यो बुझिएछ कि छैन?
त्यही बुझेन।
यो क्लियर छ?
यो क्लियर छ।
अब हेरौँ त, 1/2, 1/2 भनेको 2 को पावर -1 होइन?
हो।
हो भनेपछि हेरौँ त, यो 1/2, यो 2 को पावर यहाँ +1 छ। अब यो 2 को पावर यो त यहाँ यो 1/2 छ, इन्टु के छ? 2 को पावर 8 छ। त 1/2 भनेको यो 2 को पावर यहाँ +1 छ तलमा। त यसलाई बेस मिल्यो भने माथिमा लान मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ भने यहाँ पावर 1 छ भने यहाँ पावर 1 के भयो त? घट्यो। त 2 को पावर के भयो त? 7 भयो। बुझिएन?
बुझ्यो।
ल अलि यो छिटो कपी गरौँ है। यो अलि हेर्दाखेरि यो कस्तो गाह्रो टाइपको छ नि त। ल अगाडि बढौँ त।
हुन्छ सर।
ल अब सजिलो सजिलोहरू आउँछ है। ल हेरौँ त। ल हामीले अघि कमन रेसियो अघि जुन हामीले 1 नम्बरमा गऱ्यौँ नि, त्यहाँ हामीलाई के दिएको थियो त? कमन रेसियो हामी निकाल्न सक्थ्यौँ होइन र? कमन रेसियो निकाल्न सक्थ्यौँ र लास्ट टर्म त्यहाँ थिएन। त्यसमा के थिएन त? लास्ट टर्म थिएन। तर यसमा हेरौँ त, यहाँ फर्स्ट टर्म पनि छ, कमन रेसियो पनि निकाल्न सक्छ र हामीलाई सम निकाल्नु भनेको छ। 8 देखि यसरी बढ्दै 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 2048 सम्मको के निकाल्नु भनेको छ त? सम निकाल्नु भनेको छ। त यसमा कतिवटा टर्मको सम निकाल्नु भनेछ हामीलाई थाहा छ त? बोलौँ है, बोलौँ।
9।
भनेपछि यसमा कतिवटा टर्मको सम निकाल्नु छ?
छैन सर।
यो बिचमा यो डट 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 दिनुको अर्थ यसमा कतिवटा टर्मको सम निकाल्नु छ हामीलाई थाहै छैन। थाहै छैन भने त यहाँ एन्थ टर्मको सम निकाल्नु पर्यो, हो कि होइन? र यसमा के के दिएको छ त हेरौँ त। यो टाइपको लास्ट टर्मवाला टाइपको पनि गरौँ। सोल्युसन here हो, हामीसँग के छ त? एउटा सिरिज दिएको छ, जियोमेट्रिक सिरिज। भनेपछि के त? गिभेन जियोमेट्रिक सिरिज कति कति छ त? 8 plus 16 plus 32 plus 64 plus plus के छ? डट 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 प्लस कति छ? लास्ट टर्म यति छ। हेरौँ त, यसको हामीलाई यहाँदेखि सुरु भएर यो बिचमा पनि केही हुन्छ, डट डट डटको ठाउँमा कतिवटा हुन्छ, 128, 256, 512, 1024 गरेर यसरी जान्छ नि त। त यो सबैको हामीलाई यहाँदेखि सुरु भएर हो यतिसम्म सबलाई जोड्दा कति हुन्छ रे हामीलाई निकाल भनेको छ। त यहाँबाट हामी के के लेख्न सक्छौँ त? हामीसँग फर्स्ट टर्म छ हो, फर्स्ट टर्मलाई हामी के मान्छौँ? ए मान्छौँ। कति छ त? 8 छ। अर्को लास्ट टर्म पनि छ, बी कति छ त? 2048 छ। त्यस्तै यहाँ हामी कमन रेसियो पनि निकाल्न सक्छौँ। कमन रेसियो are कति छ त हाम्रो? हेरौँ त, कमन रेसियो are के भइहाल्छ? T2 by T1 भनेपछि 16 बाई 8 भनेपछि कति भइहाल्छ त? भनौँ त 2 भइहाल्छ हो। र हामीलाई सम निकाल्नु भनेछ, कतिवटा sum of n terms of कसको त? जीपी इक्वल टु what? मैले किन यहाँ यन टर्म लेखेँ थाहा छ तपाईँहरूलाई?
किनकि त्यहाँ क्वेसनमा दिएकै छैन कुन हो, मतलब एन टर्म के छ भनेर, मतलब एन टर्मको भ्यालु तर त्यो दिएको।
यन दिए छैन भनेको कतिवटा टर्मको सम निकाल्नु पर्ने हो, हामीलाई दिएको छैन। छैन भने त हामी त यन टर्मको सम निकाल्ने। त हेरौँ त यो केसवाला फर्मुला हामीलाई थाहा छ कि छैन? Now sum of nth, nth होइन यन टर्म्स हुन्छ है, यन्थ भनेपछि एउटा मात्रै भइहाल्छ कुनै। सम अफ के त? एन टर्म्स अफ के त? जीपी is के भइहाल्छ? एसएन को फर्मुला। यहाँ कुन फर्मुला लाउने हामीले भनौँ त? हामी कुन फर्मुला लाउँछौँ यहाँ?
BR minus A by R minus 1 by
BR minus A by R minus 1 लाउँछौँ। त हामीसँग बी कति छ त? बी कति छ भनौँ त? 2048 इन्टु are कति छ त हामीसँग?
0 4
2 माइनस ए कति छ त?
2 8।
8 बाई के त? Are minus 1। Are भनेको 2 माइनस 1 है। भनेपछि कति भयो? 2048 भनेपछि कति भयो त? 4096 माइनस 8 बाई के त? 2बाट 1 घट्यो भने 1 भनेपछि ल घटाउँ त, यो कति हुन्छ त? 4088 हो, यति आउँछ हो। भनेपछि यहाँ के लेख्ने त? Therefore the sum of given series is कति आयो त? 4088। ल यसलाई पनि सारिहालौँ त अलि छिटो। सारौँ है, सारौँ सारौँ। के छ दिप्सु? दिपसु छ कि छैन केटो?
हजुर सर, भन्नु न।
के छ, बुझिरहेछ?
हजुर सर, बुझिरहेछ अलिअलि।
अलिअलि बुझिरहेछ?
बुझ्न त बुझिरहेछ।
स्कुलमा पनि तिमीहरू यही पढिरहेछ भने झन् बुझ्नु पर्ने हो।
बुझ्द रहेछ बुझ्न त।
के छ सुरजको हाल खबर के छ?
ठिकै छ सर।
ठिक छ। अनि यसपछि अब के पढ्ने, कुन च्याप्टर पढ्ने त? कुन च्याप्टर पढ्ने विचार छ?
यसपछि सर त्यही कम्पाउन्ड एमाउन्टहरू।
क्वाड्रेटिक ए कम्पाउन्ड एमाउन्ट भनेको च्याप्टर 2 युनिट 2।
हो सर।
ल ठिकै छ, हामी त्यही जान्छौँ त्यसो भए। क्वाड्रेटिक इक्वेसनहरूलाई अहिले छोडिदिने त?
यस सर, छोडिदिनु।
अल्जेब्राको
छोडिदिनु सर, छोडिदिनु।
ए तिमीहरूको स्कुलमा त त्यही भइरहेको होला नि, त्यही भएर भनेको हो।
त्यो भइसक्यो कहिले
भइसकेछ सर।
त्यो भइसक्यो हो। स्कुलमा के भइरहेछ अहिले?
कम्पाउन्ड अहिले यही च्याप्टर
सकिएन यो? हिजै तिमीहरूले लास्ट लास्टको क्वेसनहरू सोधे।
एकचोटि वान नम्बर देखाइदिनु न।
1 नम्बर।
सिद्धिसक्यो हाम्रो त।
ल ठिक छ।
यो कुन छ सर?
1 नम्बरको हो।
भयो भयो।
ल ल, यो 3 को भइसक्यो हो?
छैन सर भएको।
सारौँ है, अलि छिटो सारौँ, सार्न ढिला नगरौँ। स्कुलमा त्यो इन्ट्रेस्टवालाहरू पढाइसकेका छ छैन?
भइसकेछ।
ए तिमीहरूको किताबै सकिसकेछ कि क्या हो?
छैन सिधेको।
सबै भन्छ भइसकेछ त।
ए, यो चाहिँ भइसक्यो। सेट बरु पढाउनुहुन्छ भने सेट पढाइदिनु त सजिलै छ, त्यो भएको छैन।
सेट पढाएको छैन?
नो सर, कम्पाउन्ड इन्ट्रेस्ट नै।
ल ल, अब हेरौँ भोलि मेरो मुड के यो भोलि त यही हुन्छ, त्यसपछि हेरौँ न के हुन्छ। झन् रिभाइज हुन्छ तिमीहरूलाई जे पढाए नि पढ न, बिस्तारै बुझ्दै जाने हो। अहिले भर्खर हाम्रो यो वैशाख महिना सक्न लागेछ, अब जेठदेखि त झन्। ल यो भइसक्यो।
भयो सर, भयो।
ल ल, अब हेरौँ है, बिस्तारै बिस्तारै हाम्रो क्वेसनको लेभलहरू पनि बढ्दै गइरहेछ। यहाँ हेरौँ त, हामीलाई यहाँ के भनेको छ? Find the sum of n terms of the geometric series भनेको यसको हामीलाई सम निकाल्नु भनेको छ। कुन सम त? सम अफ यन टर्म्स निकाल्न भनेको छ है। यसको सम अफ यन टर्म्स निकाल्न भनेको हामीसँग सम निकाल्नको लागि सङ्ख्यामा सुनौँ है, हामीसँग नम्बरमा सम निकाल्नको लागि हामीसँग लास्ट टर्म हुनै पर्छ कि त कतिवटा टर्मको सम निकाल्ने त्यो हुनुपर्छ, छैन भने हाम्रो त्यो general sum of n terms भनेको यनकै फर्ममा आउँछ। भनेपछि हेरौँ त, यो 5 नम्बरको लागि हेरौँ त, हामी के गर्छौँ त? सोल्युसन, त्यसपछि के त हेयर, हामीलाई एउटा के सिरिज दिएको छ भने के लेख्ने त? गिभेन सिरिज is, series कति छ त हामीसँग? 64 plus 32 plus 16 plus 8 plus 4 plus dot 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 छ हो। अब हेरौँ त, यहाँबाट हामी के के लेख्न सक्छौँ त? फर्स्ट टर्म ए, हेरौँ त, फर्स्ट टर्म ए हाम्रो कति भइहाल्छ त? ए भनेको 64। त्यस्तै हामी यो लास्ट टर्म त हामी लेख्न त सक्दैनौँ किनकि यो इन्फाइनाइट सिक्वेन्स हो। त्यस्तै हेरौँ त, यसमा अर्को के त? फर्स्ट टर्म ए छ हो, अर्को के त? लास्ट टर्म हामी लेख्न सक्दैनौँ है। अब त्यसपछि हामी के निकाल्न सक्छौँ यहाँबाट अझै? कमन रेसियो are भनेको के त? T2 by T1 भनेपछि कति त? T2 by T1 भनेपछि कति त? 632 बाई कति? 64 भनेपछि कति आयो त? कमन रेसियो 1/2 आयो। अब हामीलाई sum of n terms of geometric series निकाल्नु भनेछ। Sum of n terms of the geometric series भनेपछि के त? एसएन is equal to हामीलाई वाट निकाल्नु पर्ने भनेको छ है। त नाउ हामी के गर्न सक्छौँ त? नाउ के त? Sum of n terms of the के त? Geometric series. SN को यहाँ कुन फर्मुला लाउने? लास्ट टर्मवाला लाउनु मिल्छ?
A bracket R n minus one by R minus one वाला।
हो, हो है, ठिक छ तपाईँको। जस्तै यहाँ सुनौँ है, लास्ट टर्म हामी कतिखेर लाउने त? जतिखेर लास्ट टर्म थाहा हुन्छ, दिएको हुन्छ। छैन भने के गर्ने त? थाहा छैन भने हामी यही लाउने। फर्मुला हाम्रो के त? ए टाइम्स are को पावर एन माइनस वान बाई के त? Are minus one. भनेपछि हामीसँग त ए छ, ए हामीसँग कति छ त? 64, आर पनि छ, 1/2 को पावर कति त? आर 1/2 छ, एन हामीसँग एनै छ, माइनस के त? वान बाई के त? आर भनेको 1/2 हो, माइनस के त? वान हो। भनेपछि हेरौँ त, यसलाई हामी कति लेख्न सक्छौँ त? भनेपछि यो के भयो त? 64 हो, 64। अनि यहाँ इन्टु के भयो? 64 अनि 1/2 को पावर एन भनेको इन्टु के त? यहाँ सुनौँ है, यो भनेको यो पुरै बिग ब्राकेटमा हुन्छ है, यहाँ बिग्रेछ यो। यो ए टाइम्स are को पावर एन माइनस वान जुन छ नि, यो ए को त यो पुरै इन्टुमा छ, त्यसैले यहाँ बिग ब्राकेट हुन्छ। भनेपछि हेरौँ त, यसलाई हामी क्यालकुलेसन गर्दाखेरि कति त? 64 भनेपछि के भयो त? यो 1/2 भनेको 2 को पावर माइनस वान भनेपछि 2 को पावर के भयो त? माइनस एन माइनस के त? वान बाई के भयो त? 1/2 भनेपछि के त? हेरौँ त, 1/2 भनेपछि के हुन्छ त? वान माइनस के त? टू बाई के त? One minus two by two हुन्छ है, मेन बाई हाम्रो यो हो। अब हेरौँ त, यो तलको त माथि गएर इन्टु हुन्छ, त तलको माथि गएर इन्टु भएपछि 60, यो पुरै इन्टुमा छ यिनीहरू, त यो के भइहाल्छ? 64 इन्टु के त? 64 इन्टु टू हो, बाई कति त? टूको power minus n minus one by के त? तलमा वान माइनस टू भनेपछि माइनस वान बाँकी बस्यो, त यो माइनस माथि गइहाल्छ र के भइहाल्छ? 128 टाइम्स के त? टूको पावर माइनस वान अनि यो माइनस एन। यही नै हाम्रो के हुन्छ त? सम अफ एन टर्म्स हुन्छ। त देयरफोर के त? Sum of n terms is कति त? माइनस 128 अनि के त? टूको पावर माइनस एन अनि यहाँ माइनस वान यो हुन्छ। हामीसँग एन नभएकोले गर्दा यसलाई हामी सङ्ख्यामा निकाल्न सकेनौँ। ल लेखौँ त, यो सजिलै छ, लेखौँ, छिटो लेखौँ। के छ चन्द्रमा?
हजुर सर।
के छ, बुझिरहेछ?
बुझिरहेको छु सर।
त्यो अष्टक रुलको भिडियो हेर्नुभयो तपाईँले?
भ्याएकै छैन सर।
भ्याएकै छैन। के छ करिश्मा कपुर?
हजुर सर।
के छ हाल खबर, खाना खायो?
भोज थियो आज।
ए भोज थियो आज।
हजुर।
के त कस्तो थियो त भोज? मासु थियो? थिएन। भइसक्या हो?
हजुर।
हजुर सर।
छैन।
ल अर्कोमा जाउँ त।
हुन्छ सर।
यसमा केही कुनै स्टेप कसैले बुझेको छैन भने सोद्धा हुन्छ है। यो सबै मैले जुन यो लगाइरहेको छु नि, यो ल अफ इन्डिसेसको रुल लगाएको छु है। जुन 9मा ल अफ इन्डिसेस पढाइ हुन्छ नि, त्यसकै रुलहरू लगाएको छु है। बेस मिल्यो भने के गर्ने हैन, मल्टिप्लाईमा बेसहरू छ भने के गर्ने भन्ने कुराहरू त हामीले पढेको हो नि त। ल अब हेरौँ त हामीलाई के भनेको छ त यहाँ। अब यहाँदेखि खास कुरोहरू हाम्रो सुरु हुन्छ है। जस्तै हेरौँ त हामीलाई के भनेको छ, how many terms must be taken of the series यति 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 टु मेक the sum यति भनेपछि हेरौँ है, हामीलाई के भनेको छ भने हामीसँग एउटा सिरिज छ अरे, त्यो जियोमेट्रिक सिरिज छ अरे हामीसँग, जुन 4बाट सुरु भयो डट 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 गयो, कतिसम्म गयो हामीलाई थाहा छैन। र हामीलाई के भनेको छ कि जुन यो सिरिज छ नि, यो सिरिजको कतिवटा टर्मलाई, 5टा 10टा 15वटा, कतिवटा टर्मलाई जोड्दाखेरि सम यति हुन्छ त भनेपछि हेरौँ त हामीलाई के निकाल्नु भनेको छ, यन निकाल्नु भनेको छ। त हामी समको यन निकाल्ने फर्मुला यन कुनमा आउँछ त, लास्ट टर्मवालामा आउँछ त? बोलौँ है बोलौँ। भनेपछि हेरौँ त 7 नम्बरको हेरौँ, सोल्युसन के त हेयर। अब हेरौँ त हामीसँग एउटा सिरिज दिएको छ, गिभेन जियोमेट्रिक सिरिज कति छ त, 4 + 8 + 16 plus dot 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 छ है, यति छ। र त्यसपछि हेरौँ त अझै हामीलाई के भनेको छ, सम अफ, हेरौँ यो लास्टमा लेख्दा सजिलो हुन्छ। हामीसँग के के दिएको छ हेरौँ त। हामीलाई यो सिरिज छ भने फर्स्ट टर्म कति छ त, फर्स्ट टर्म ए कति छ त, 4 हो। कमन रेसियो कति छ त, कमन रेसियो are भनेको के त, T2 by T1, 8 by 4 भनेको कति छ त, 2 छ। र हामीलाई के निकाल्नु भनेको छ, नम्बर अफ के त terms, n is equal to what भनेको छ। र यसरी लेखौँ न, पहिला अझै के दिएको छ त्यो पनि लेखिदिउँ। लेख्नेमा के के चाहिँ जान्छ राम्रो हैन। सम अफ के त यन टर्म्स एसएन। क्वेसनले के सोधेको छ भने कतिवटा टर्मलाई जोड्दा यति हुन्छ अरे, त यो कतिवटाको जोड यति हो हामीलाई थाहै छैन। त्यसैले एसएन हामीसँग कति छ त 508। र हामीलाई के निकाल्नु भनेको छ, नम्बर अफ के त terms n is equal to what. हामी के गर्न सक्छौँ, हामीलाई जे दिएको छ त्यसकै फर्मुला लगाउने। Now we have के त sum of n terms SN कति दिएको छ, 508 हो। ल भनौँ त यो सम अफ एसएन यो 508 दिएको छ भने यो सम अफ एन टर्म्सको फर्मुला के हुन्छ त, ए टाइम्स के त ए टाइम्स are को पावर एन माइनस 1। यहाँ सुनौँ है, यो आर को पावर एन माइनस 1 होइन, आर को पावर एन र यो बेसमा माइनस 1 बाई के त are minus 1 equal to कति त 508 छ। अब ओर हेरौँ त हामीसँग ए कति छ त, बोलौँ न हौ बोलौँ न ल भनौँ त ए कति दिएको छ त,
4।
ए हामीसँग कति छ 4। अनि आर को पावर कति त, आर कति छ त 2 को पावर एन माइनस के त 1 बाई के भयो त आर भनेको कति 2 माइनस 1 इक्वल टु कति छ? 508 छ। यसलाई सल्भ गरेर हामी के निकाल्न सक्छौँ? यन निकाल्न सक्छौँ है। भनेपछि ओर के भयो त? हेरौँ त, 4 टाइम्स 2 को पावर यन माइनस 1, यो ब्राकेटमा छ, तलमा 2बाट 1 घट्यो भने 1 लेख्नु पर्दैन, कति त? 508। अब हेरौँ त, यो पुरैसँग यो मल्टिप्लाईमा 4 मल्टिप्लाईमा छ त उता डिभाइडमा जान्छ, त 2 को power n minus 1 equal to 508 by 4 कति हुन्छ?
127।
ल कति भयो हेरौँ त, 2 को power n minus 1 is equal to 127 भयो। त ओर कति? 2 को पावर एन, यता माइनस छ त उता गएर के भइहाल्छ? 127 प्लस 1 भनेपछि ओर के भयो? 2 को power n is equal to कति त? 128। त ओर हेरौँ त, 2 को पावर एन भनेको 128 भनेको के त? 2 को पावर कति हो त?
टूको पावर।
7 हो। त हेरौँ त, Base मिल्यो भने पावर पनि के हुन्छ?
Yes sir.
इक्वल हुन्छ। त कति आयो त? 7 आयो। भनेपछि हामीलाई के भनेको छ? How many terms must be taken? त के लेख्ने त? There are 7 terms must be taken to make the sum कति त? 500 कति हो त? 508। यो कसैले बुझेन भने सोधौँ, बुझिसकेछ भने सारौँ, छिटो छिटो सारौँ है, छिटो छिटो। के हो आज मलाई निन्द्रा लागिरहेछ त। के हो बोलौँ हो, भइसक्यो हो।
एकछिन एकछिन।
लेखौँ लेखौँ अलि छिटो। ओ झाजी पानी खुवाउनुहोस् न। के छ युरिसा, बुझिएछ कि छैन यो गरेको कुराहरू?
बुझ्दैछु सर।
के छ मनिषको हालखबर?
ठिकै छ सर।
ठिकै छ। आकृति।
हजुर सर।
त्यो निन्द्रा त लागे छैन नि?
लागिरहेछ सर।
लागिरहेछ।
उम्,
पानी खानुस् पानी। पानी खाएपछि निन्द्रा लाग्दैन है।
ल यहाँ सुनौँ है, मैले के भन्न खोजेको भने भोलि ओपिटीको हाम्रो दुईटा क्वेसन मात्रै बाँकी छ र सबैजनाले भोलि कम्पाउन्ड एङ्गलको फर्मुला फेरि पढेर आउने। अनि म नयाँ पिडिएफ पठाएको छु नि, त्यहाँबाट मल्टिपल्स र सब मल्टिपल्स एङ्गलको फर्मुलाहरू पनि अहिलेदेखि नै हेर्ने। दुःख गर्नुपर्छ है यो वर्ष। यो वर्ष दुःख गरेन, अलि मजाले पढेन भने राम्रो कलेजमा नामै निस्किँदैन है 11 12 को लागि। किनकि यो देशभरिको सबै स्कुलको फर्स्ट विद्यार्थी र सेकेन्ड विद्यार्थी आउने भनेकै काठमाडौँ हो। त्यसैले कम्पिटिसन हाई हुन्छ अनि नाम निस्केन भने नराम्रो कलेजमा पढ्नुपर्छ। अनि नराम्रो कलेज, यसो कलेजै राम्रो भएन भने पढ्नै मन लाग्दैन। पढ्न मन लाग्दैन भने बिस्तारै बिस्तारै बानीहरू बिग्रिँदै जान्छ। बानीहरू बिग्रिँदै गयो भने जिन्दगी झन्ड हुन्छ। यो भइसक्यो हो। महाभारत सारे जस्तै गर्छ त। के छ खुसी?
सर, भइसक्यो।
ल ल अगाडि बढौँ। यो बुझ्न त बुझेछ होइन सबैजनाले? कसैले मैले जस्तै यहाँ सुनौँ है, मलाई के लाग्छ भने यो सबैलाई थाहा छ कि यो पावर यो छ भने यो हुन्छ, यो छ भने यो हुन्छ होइन। यहाँ सबै भ्यालुहरू राखेको हो। कसैलाई केही कुरा बुझ्न अप्ठ्यारो छ भने त्यसले सोध्ने है। ल ल हेरौँ त, यो पनि हाम्रो लास्टै सजिलो रहेछ। ल हेरौँ सबैजनाले हेरौँ त, हामीलाई के के दिएको छ र के के भनेको छ हेरौँ है। हामीलाई के भनेछ? The second and fourth terms कसको त? जियोमेट्रिक प्रोग्रेसनको, जसको कमन रेसियो पोजिटिभ छ। आर कति कति छ त हेरौँ त। यो -6 के हो र -24 के हो भनौँ त एकजनाले भनौँ है। खोइ त कोही बोल्दैन त।
सेकेन्ड टर्मको र फोर्थ टर्मको ऊ हो के रेसियो हो। ए मतलब रेसियो भन्छ सेकेन्ड टर्म र फोर्थ टर्मको भ्यालु हो।
रेसियो हो, भेरी गुड है। हामीलाई यहाँ भनेको छ नि एउटा जियोमेट्रिक प्रोग्रेसन छ। कस्तो जियोमेट्रिक प्रोग्रेसन छ त? कमन रेसियो पोजिटिभ भएको, कमन रेसियो पोजिटिभ भएको एउटा जियोमेट्रिक प्रोग्रेसन छ जसमा सेकेन्ड टर्म कति छ त? -6 छ र फोर्थ टर्म कति छ त? -24 छ। अब हेरौँ, हामीलाई ए नम्बरमा के निकाल्नु भनेको छ? Find the common ratio of the GP, R निकाल्नु भनेको छ र find the sum of first 8 terms, सुरुको 8वटा टर्मलाई जोड्दाखेरि कति हुन्छ रे हामीलाई निकाल्नु भनेको छ। ल गरौँ त सोल्युसन हो के त हेयर। ल मैले डाइरेक्ट ए नम्बरमा गएँ। ए नम्बरमा हेरौँ त हामीलाई कुन टर्म दिएको छ? Second term. ए नम्बरमा हेरौँ त हामीलाई के दिएको छ त? Second term. Second term भनेको के हो? T2 कि के हो?
हजुर।
कति छ त सेकेन्ड टर्म कति छ?
माइनस।
-6। अब हेरौँ त सेकेन्ड टर्म भनेको के त? के हो? एआर हो।
हजुर।
फर्स्ट टर्म भनेको ए, सेकेन्ड टर्म भनेको एआर होइन? इक्वल टु कति त? -6। त देयरफोर हेरौँ त एआर भनेको कति? -6, इक्वेसन 1 आयो। सिमिलरली हेरौँ त सिमिलरली हेरौँ त, हामीलाई के अझै कुन टर्म दिएको छ? Fourth term, fourth term T4 कति दिएको छ त? -24। त फोर्थ टर्मको फर्मुला के हो त? भनौँ त, फोर्थ टर्मको फर्मुला के हो?
एआर को पावर 3।
हो, एआर को पावर जियोमेट्रिकमा छौँ है हामी, -24। त देयरफोर हेरौँ त, एआर को पावर 3 भनेको -24, इक्वेसन 2। हामीलाई के निकाल्नु भनेको छ? Common ratio. हामी कसरी कमन रेसियो निकाल्न सक्छौँ त यो दुईटा इक्वेसनबाट? कसरी निकाल्न सक्छौँ ल भनौँ त?
Elimination method.
कसरी इलिमिनेसन लगाउने? यहाँ डिभाइड गर्दा हुँदैन इक्वेसन 2 लाई 1 ले? जियोमेट्रिकमा एलिमिनेसन कतै लाग्दैन। यहाँ सुनौँ है, यो जियोमेट्रिकमा एलिमिनेसन अर्को के हुन्छ, सब्स्टिट्युसन कतै लाग्दैन। जियोमेट्रिक सिक्वेन्स छ भने जहाँ पनि डिभाइडिङ गर्ने, इक्वेसन बनेको छ भने त के गर्ने? डिभाइडिङ कुन त ठुलो कुन हो? 2 हो। Equation 2 by equation 1। Equation 2 कति छ? एआर को पावर 3 बाई के त? एआर इक्वल टु के त? -24 by -6। ए कट्यो, आर को पावर तलमा केही छैन भने कति हुन्छ? 1। त 3 माइनस 1 इक्वल टु के भयो? माइनस माइनस कट्यो, 6 कति जा? 4 जा हो। त ओर आर को power 2 is equal to 4 आयो। त ओर भनेको आर को पावर 2 भनेको 2 को पावर कति हो त? 2। त देयरफोर are भनेको कति आयो? 2 आयो। यहाँ सुनौँ है, आर भनेको यहाँ हेरौँ त, एउटा तरिकाले हामीले गर्यौँ भने यो आर भनेको यो रुट अन्डर, यो प्लस माइनस रुट अन्डर 2 हुन्छ कि हुँदैन? सरी, यो 2 होइन 4, यति हुन्छ कि हुँदैन?
हुन्छ।
अब यो ओर ओर गर्यो भने आर भनेको त एउटा प्लस 2 आयो, माइनस 2 आयो। र क्वेसनमा के भनिदिएको छ त? पोजिटिभ कमन रेसियो छ त यो माइनसवाला लिन मिल्छ त?
मिल्दैन।
हो, मिल्दैन। पोजिटिभ कमन रेसियो छ, त्यसैले हामी यहाँ के गर्न सक्छौँ त? त्यसैले हामी यहाँ के गर्न सक्छौँ? ओर के गर्न सक्छौँ? आर स्क्वायर भनेको यो डाइरेक्ट 2 को स्क्वायर भयो। ओर के त आर भनेको 2, त देयरफोर के त आर भनेको के त 2। या रुटमा लगेर गर्दा पनि हुन्छ है। र तर नेगेटिभ वाला के गर्ने? रिजेक्टेड अथवा इम्पोसिबल लेखिदिने, being positive common ratio. R आयो कि आएन त? अब हेरौँ त, हामीलाई कतिवटा टर्मको सम निकाल्नु भनेको छ? 8वटा टर्मको सम निकाल्नु भनेछ। सम निकाल्नको लागि फर्स्ट टर्म चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ भने फेरि के गर्नु पर्यो त? अब हेरौँ त, बी नम्बरको लागि फर्स्टमा त हामीलाई कमन रेसियो निकाल्नु भनेछ त के लेख्ने? देयरफोर the common के त रेसियो is कति आयो त? 2 आयो। अब बी नम्बरमा के गर्ने? पुटिङ, सम निकाल्नको लागि त पहिला ए हुनु पर्यो नि त। पुटिङ के r is equal to 2 in कहाँ त? इक्वेसन 1 मा हालिदिने। इक्वेसन 1 हाम्रो कति छ त? AR equal to -6 छ। त ओर ए हाम्रो कति छ त भनौँ त? ए त निकाल्नु पर्ने छ। एआर कति आएको छ? 2 इक्वल टु -6। त or a is equal to -6 by 2, त or a is equal to -3। त देयरफोर ए भनेको कति? -3 आयो कि आएन? अब हेरौँ त, अब के गर्ने त? सम निकाल्ने। त देयरफोर the sum of के त फर्स्ट 8 टर्म्स भनेको के त? सम भनेको यस र आठवटा टर्म भनेको एट को फर्मुला के त? ए टाइम्स are को पावर एन माइनस वान बाई के त? Are minus one. भनेपछि ए हाम्रो कति छ त? माइनस थ्री टाइम्स are भनेको कति छ त? टू। टूको पावर एन कति छ त? एट। आठवटा टर्मको भनेछ त एन एट भयो। माइनस कति त? वान बाई कति? आर भनेको टू माइनस वान भनेपछि कति हुन्छ? माइनस थ्री। टूको पावर एट कति हो त? 512 हो। माइनस कति? वान बाई तलमा कति? वान भनेपछि कति? माइनस थ्री इन्टु 511 कति आयो त? ल गरौँ त। कति आएको हो?
-1533।
-1533 है। अनि लेख्ने देयरफोर के त? The sum of first eight terms is कति आयो त्यति लेख्ने। ल छिटो सारौँ है, यो भोलि यो सकिन्छ यो।
आजको डिजिटल जमानामा सबैभन्दा हामीलाई प्रधानमन्त्री चाहियो होइन भने सदन चल्न दिन्न भन्नु भनेको लोकतन्त्र, विधिको शासन र रुल अफ ल हो कि त्यसका विरुद्ध हो भन्दा त्यसका विरुद्ध हो। यही किसिम।
त्यो बुझेछ कि छैन हौ साथीहरू?
भयो।
अलि छिटो छिटो गरौँ है, एक दुईवटा अझै गरौँ न।
सर, टूको पावरमा 8256 हुन्छ, त्यहाँ गल्ती छ।
256 हुन्छ। म पनि निन्द्रैमा छु कि क्या? ओए सुरज।
पानी पिउनु सर।
कसले यो गल्ती गल्ती सिकाएको हो मलाई? ल, टूको पावर
टूको पावर एट मैले भने चाहिँ सर।
कति हुन्छ यहाँ? 256, 256 माइनस एक।
वान।
255 हो। इन्टु गर्दा कति आयो त? माइनस कति?
-765।
765 है। भनेपछि सबलाई जोड्दा यति हुँदो रहेछ है। त्यही त म भन्छु, यति नआउनु पर्ने हो। जाऊ जाऊ, सुत तिमीहरू जाऊ। खै हेरौँ, च्यात्ती पनि सक्यो। के हो यो पेज? जम्मा 25 जना हो अनि तिम्रो रोल नम्बर 25 लेखेछ।
हो सर। कसरी हुँदैन क्या, लेटर अनुसार हुन्छ लेटर। सेकेन्ड मेरो पछि मेरो साथी नै हो।
ल भइसक्यो हो।
हो सर।
ल अगाडि बढौँ त।
सर एकछिन एकछिन भएको छैन सर, एकछिन है।
बुझ्न त बुझ्न त ल ल छिटो लेखौँ न। त्यो बुझ्न त बुझिया छ होइन?
हजुर।
भयो सर अब।
ल ल अब हामी जाउँ। सेम यस्तै छ। फर्स्ट टर्म र कमन रेसियो दिएको छ, सम यति, फाइन्ड the some. ए यो सेम यस्तै छ कि छैन हेरौँ त। यो गर्नुपर्छ र मैले एकैछिन हेरौँ है। तपाईँहरू यो पहिला, तपाईँहरू पहिला हेर्नुहोस् त, यो गर्नुपर्छ मैले। हेरौँ त, the first term and common ratio are यति एन्ड यति भनेपछि यो ए हो, यो आर हो। र ए नम्बरमा हामीलाई के भनेको छ? How many terms must be taken to make the sum यति। अघि हामीले गर्यौँ नि, कतिवटा जम्मा टर्मलाई जोड्दाखेरि सम यति हुन्छ त भनेर भनेको छ। र त्यसपछि के भनेको छ? Find the sum of its first 10 terms. यो गर्न सकिन्छ कि गरिदिनु?
गर्न सकिन्छ सर।
सजिलो छ होइन? यो हेरौँ त, ए दिएकै छ, आर दिएकै छ र यो एसएन पनि दिएको छ ए नम्बरमा। अनि एसएन को फर्मुला लगाएर यन निकाल्ने। यन निकालिसकेपछि बी नम्बरमा के गर्ने त? 10वटा टर्मको सम निकाल्नु भनेछ त यस 10 निकालिदिने। सकिन्छ होइन यो?
Yes sir.
ल सकिन्छ भने यो 11 नम्बर लेख्ने। अनि त्यो पिडिएफमा क्वेसन छँदैछ है। यो सेम, केही फरक छैन। अघि हामीले गर्यौँ नि, कहाँ गर्यौँ त? यो होइन, यो सेम यही हो, सेम हो, केही फरक छैन है। कि के छ अरू अरूको के छ? गरिदिनु पर्छ यो। अनुष्का घिमिरे।
हजुर सर।
गरिदिनु पर्छ कि भइहाल्छ?
आफै गर्छु सर।
ल ट्राई गर्नुहोस् न, हुँदैन भने भएन भने भन्नु होला। ल अब त्यसपछि यहाँ आउँ 13 नम्बरमा। 13 नम्बरमा हेरौँ त के भनेको छ। ल 13 नम्बरको के त सोल्युसन here. पहिला बुझौँ the first and last term of a geometric series. यो फर्स्ट टर्म ए हो, लास्ट टर्म यो के हो त? बी हो। लास्ट टर्मलाई त हामीले बी मान्ने गरेका छ नि। And the sum of the series is यति। The sum of the series is यति भनेको के त? त्यो सिरिजलाई जोड्दाखेरि कति हुन्छ रे? यति हुन्छ रे भनेर भनेको छ। Find the number of terms. ल यहाँ सुनौँ त, हामीसँग ए छ हो, अर्को के दिएको छ? बी दिएको छ र हामीलाई यन निकाल्नु छ र हामीलाई एसएन दिएको छ। त यो एसएन को फर्मुलाबाट हामी एन निकाल्न सक्छौँ त। यहाँ लास्ट टर्म दिएको छ भने हामीले के लाउनु पर्छ? बिआर माइनस के हो त? लास्ट समको फर्मुला के छ त लास्ट टर्म वाला भनौँ त? बिआर माइनस ए बाई के हो त? Are minus one हो। अब हेरौँ त, हामीलाई यो एसएन दिएको छ, ए दिएको छ, बी दिएको छ। यो एसएन को ठाउँमा भ्यालु कति? 484 दिएको छ। भनेपछि यहाँबाट हाम्रो यो यन पहिला निस्किन्छ त? बोलौँ न, खोइ त।
निस्किन्छ।
कसरी निस्किन्छ हौ? कसरी निस्किन्छ? यसमा यनै छैन भने यन कसरी निस्किन्छ त? पहिला हामी आर निकालिन्छ यहाँबाट। आर निस्किसकेपछि फेरि अर्को यस यनको कुनमा यन हुन्छ त? आर निस्किसकेपछि कुनमा यन हुन्छ त? त्यो फर्मुला लाउने अथवा आर निस्किसकेपछि आर को formula B by A times के हो?
1 बाई के त जुन यहाँ यन आउँछ त्यो नम्बर अफ टर्म्स आउँछ। त यहाँ आर छ र यो बी छ ए छ भनेपछि यो आर रेसियोको फर्मुला लगाएर निकालिन्छ। जस्तै पहिला यो हेरौँ अनि बुझिन्छ। जस्तै हेरौँ त यो सोलुसन here, यहाँ मैले ए नम्बरको लागि गरेँ है। ल ए नम्बरको लागि यन निकाल्नको लागि हामीलाई के के दिएको छ त? फर्स्ट टर्म ए दिएको छ, कति छ त ए? 4। अर्को के त? लास्ट टर्म पनि दिएको छ, लास्ट टर्म बी कति छ त? 324। र अरू के भनेको छ? सम अफ के त? एन टर्म्स एसएन कति दिएको छ त? 484। र हामीलाई के निकाल्नु भनेको छ त यसमा? नम्बर अफ के त? Terms N, number of terms निकाल्नु भनेछ है। र यो एसएन भनेको यो क्यापिटल यन लेख्दा पनि हुन्छ। यो क्यापिटल यन र स्मल यनले धेरै कन्फ्युज गराउँछ। यो समवालामा सबै क्यापिटलै यन लाग्छ, नम्बर अफ टर्मैको कुरा हुन्छ धेरै गरे जसो। एसएन मानिदिए, सम अफ एन टर्म्स यहाँ पनि मानौँ न, ठिकै छ। यो लास्ट क्वेसन गर्छौँ नि त आज हामी। ल सम अफ एन टर्म्स यति छ रे। अब हेरौँ त यो नम्बर अफ टर्म्स निकाल्नु पर्ने छ। त नम्बर अफ टर्म निकाल्नको लागि हामीलाई के त नाउ के त के को फर्मुला लाउने त? सम अफ के त? N terms. Sum of n terms भनेको यस एन। एसएन को फर्मुला के हो त? यहाँ कुन फर्मुला लाग्छ त? BR minus A by R minus 1 हो त। हेरौँ त एसएन हाम्रो कति छ त? 400 कति हो? 84 इक्वल टु बी कति छ त? 3 2 4, आर माइनस ए कति छ? 4 बाई के त? Are minus 1। Clear भएन यो? के छ अवस्था, के छ, बुझिरहेछ? बोलौँ न हौ, बोलौँ न।
बुझिरहेछ सर। Yes sir.
ल हेरौँ त त्यस्तै। अब हेरौँ त यो are minus 1 यता डिभाइडमा छ त यता मल्टिप्लाईमा आयो। 4 8 4 हो, 4 8 4 इन्टु के त? Are minus 1 त यति आर माइनस के त? 4 8 4 इक्वल टु के त? 3 2 4 आर माइनस 4। अब हेरौँ यसलाई आर वालाको साइड लगौँ त के त? 4 8 4 आर माइनस के त? 3 2 4 आर इक्वल टु के त? माइनस 4 अनि प्लस 4 8 4। ल यसको जोड घटाउ गरौँ त कति आयो त? भनौँ अलि छिटो छिटो भनौँ। के हो क्यालकुलेटर छ कि छैन हौ?
160।
160 हो। आर इक्वल टु यता कति भयो त? 480 हो।
हो।
आर भनेको के? 480 बाई कति त? 160 0 0 16 32 16 3 48। Therefore are भनेको कति आयो त? 3। हेरौँ त यो ए नम्बरमा आर आयो, हामीलाई आर निकाल्नु भनेछ। खोइ त बोल्दै बोलेन त कसैले। आर निकाल्नु भनेछ हामीलाई।
छैन।
त आर न यहाँ सुनौँ है, आर ननिकालिकन एन आउँदै आउँदैन, त्यसैले पहिला आर निकालेको, जे दिएको छ त्यहाँबाट। अब के गर्ने त? अगेन अब हेरौँ त हामीले
सर त्यो गरिसकेपछि के त्यो गरिसक्यो, अहिले आर निकालिसक्यो होइन, त्यसपछि फेरि आर निकाल्नु पर्दैन है?
पर्दैन। यहाँ निकालिसक्यो भने बी नम्बरमा डाइरेक्ट लेखिदिने, the common ratio is यति। कमन के त? अब आर नि, यहाँ सुनौँ, हामीलाई एन निकाल्न भनेको छ र हामीले आर निकाल्यो भने एन निकाल्नको लागि आरकै फर्मुला लगाइदिने। कमन रेसियो आरको फर्मुला के छ त? बी बाई ए को पावर के त? वान बाई के हो? क्यापिटल एन माइनस वान हो, हो कि होइन? यहाँ क्यापिटल एन किन युज गर्यो? किन युज गरे मैले भन्नुहोस् त तपाईँहरू?
किनकि यहाँ
सर, नम्बर अफ टर्म निकाल्नु भनेको छ अनि त्यही भएर।
हो, नम्बर अफ टर्म निकाल्नु भनेछ, त्यही भएर। ल हेरौँ त, हाम्रो कमन रेसियो कति आएको छ त? 3 हो। 3 इक्वल टु बी कति छ त हाम्रो? 3 2 4 बाई कति? आर ए कति छ? 4 हो। को पावर के त? 1 बाई एन माइनस 1। अब हेरौँ, यतापट्टि जुन पावरमा छ नि, यो 1 बाईकोमा छ, यता पावरमा आइहाल्छ। 3 को पावर के त? N minus 1। यो डिभाइड गरेपछि कति आयो? 8 चौक 32 यति आयो हो। यो हेरौँ त, ओभर के त? 3 को पावर के त? एन माइनस 1 भनेको के भयो त? यो 81 भनेको के हो त? 3 को पावर कति हो? 4 हो। बेस मिल्यो, हेरौँ है, बेस मिल्यो त पावर इक्वल हुन्छ एन माइनस 1 इक्वल टु के भयो त? 4 भयो। त ओभर के त? N is equal to 4 plus 1। त देयरफोर एन इक्वल टु कति आयो? 5। त लेख्ने देयरफोर the number of के त? टर्म्स is कति? 5। बी नम्बरमा के निकाल्नु भनेछ? Common ratio, find their common ratio. Common ratio हामीले निकालेछ कि छैन? खोइ त कोही बोल्दैन त। कमन रेसियो कति निकालेछ हामीले? ए 5 लेख्यो हामीले, कति? आर 3 निकालेछ है, 3 निकालेछ।
3।
त्यसपछि सी नम्बरमा हेरौँ त के निकाल्नु भनेछ? Find the sum of its first 25 terms. ल हेरौँ त, फर्स्ट 25 टर्म्सको सम निकाल्नको लागि कुन फर्मुला लाउने? ल सी नम्बरमा है, सी नम्बरमा के त? The sum of के त? फर्स्ट 25 टर्म्स। यस 25 निकाल्नको लागि कुन फर्मुला लाउने त? लास्ट टर्म वाला लाउने कि त्यो रेसियो लास्ट टर्म वाला लाउने कि त्यो अर्को छ नि हाम्रो ए वाला फर्स्ट टर्म वाला लाउने?
सर, त्यो कमन रेसियो सिस्टम वाला।
खै त। ल यहाँ सुनौँ है, हामीले यहाँ लास्ट टर्म वाला लाउनु मिल्दैन, किनकि हामीलाई 25 वटा टर्मको सम निकाल्नु छ भने हामी लास्ट टर्म वाला कतिखेर लाउन सक्छौँ त? जतिखेर 25th term, 25th भनेको 25औं पद दिएको भए त्यो 25औं पद लास्ट टर्म हुन्थ्यो त। तर यहाँ छँदै छैन त हामी के फर्मुला लाउँछौँ त? इक्वल टु के त? ए टाइम्स हो आर को पावर एन माइनस 1 बाई के त? Are minus 1। ल ए कति छ त हाम्रो? 4 छ, टाइम्स are भनेको कति आएको छ त त्यहाँ? 3 आएको छ हो। 3 को पावर कति? 25 माइनस कति? 1। यो 25 मा माइनस 1 होइन है, बाई are भनेको कति? 3 माइनस 1 भनेपछि कति भयो त? 4। 3 को पावर 25 माइनस 1 बाई के त? 2। यो 2 2 कट्यो भनेपछि के त? 2। ल गरौँ त, 3 को पावर 25 त कति न कति आउँछ, गरौँ त, क्यालकुलेटरमा आउँछ कि आउँदैन हेरौँ त, कति आयो?
बोलौँ न हौ। रीति, आयो त क्यालकुलेटरमा? खोइ त कोही बोल्दैन त। कति भयो त? थ्रीको पावर 25 क्यालकुलेटरमा आयो कि आएन?
आयो सर।
कति आयो?
सर, त्यो साइन्टिफिक नोटेसनमा आएको छ।
त्यही त भन्छु कि अलि 25 भनेको त्यो पावरमा 25 भनेको धेरै ठुलो नम्बर भयो के। त्यसैले ल यति मात्रै लेखिदिउँ, केही फरक पर्दैन यो है। यति माइनस वानै के भयो त हाम्रो यो एन्सर भयो। धेरै ठुलो आयो भने यति नै लेखिदिउँ, केही फरक पर्दैन। ल ल ल यो सारौँ त, छिटो सारौँ त, कपी गरौँ है, छिटो कपी गरौँ। कति नम्बरको यो? 13को हो, भोलि सकिन्छ होला। भइसक्या हो?
छैन सर, एकछिन।
आजकल को को हराइसकेको छौ, पढ्नै आएको छैन त, खुसबु छैन। के छ आयुष हाल खबर?
ठिक छ सर।
के छ, बुझिरहेछ?
Yes sir.
के छ त, फेवा ताल भन्दा कतातिर हो तिम्रो रुम पोखरामा?
हल्का यता।
कुन चोकमा हो?
रत्न चोक।
ए, रत्न चोकमा हो।
Yes sir.
म आएपछि त मलाई घुमाइदिने नि पोखरा।
अँ सर, घुमाइदिन्छु।
ल ल, म आएपछि तिमीलाई सम्पर्क गरेर आउँछु है। मासुहरू खुवाउने आएपछि होइन, वैष्णव हो तिमी, फेरि कुरै मिल्दैन।
सर भयो भने लिभ गर्दा हुन्छ।
हुन्छ हुन्छ। ल सुनौँ है सबैजना, आजको लागि यति नै राखौँ। हामीले 13 नम्बरसम्म सकायौँ। अब बाँकी यो च्याप्टर सायद भोलि सकिन्छ जस्तो मलाई लागेको छ है। अब यसको दुई चारवटा क्वेसनहरू छ समको समवालाहरू, त्यो हामी भोलि सकाउँछौँ। र भोलि यो हाम्रो हजुर।
सर। सी नम्बर पनि देखाइदिनु न।
सीको पनि हो। ल, भोलि यसलाई हामी सकाउँछौँ है, जसरी भए पनि, अलि ढिला भए पनि भोलि सकाउँछौँ। र पर्सिदेखि, पर्सि सबलाई फर्मुलाहरू सोध्छु म। सिक्वेन्स सिरिज पर्सि शुक्रबार होइन, शुक्रबार सिक्वेन्स सिरिजको पनि सबै फर्मुला सोध्छु, अर्थमेटिक जियोमेट्रिक पुरै। र अर्को के त, ओपिटीको नि कम्पाउन्ड एङ्गलको अस्टक रुलहरू पढाएको जति छु नि सबै सोध्छु पुरै। अहिलेदेखि नै पढ्ने है, याद गर्ने।